नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म यहाँहरूलाई Nepal cricket men's cricket team Oman प्रस्थान गरेको छ, किन ओमान प्रस्थान गरेको छ र कुन खेल हुँदैछ, कसरी हुँदैछ र कसरी नेपाल चाहिँ वर्ल्ड कप क्वालिफायरमा पुग्छ भन्ने कुरा म बताउनेछु। नेपाल चाहिँ 2025 men's T20 World Cup Asian regional qualifier फाइनलको लागि चाहिँ ओमान गएको हो। ओमानले होस्ट गर्दैछ। यहाँ चाहिँ 9वटा कन्ट्रीहरू पार्टिसिपेट हुँदैछन्। त्यो 9वटा कन्ट्रीलाई चाहिँ 3वटा ग्रुपमा विभाजन गरिएको छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी र विभाजन गरिएको छ। र यहाँनिर 21वटा म्याच हुनेछन्। ग्रुप ए अन्तर्गत चाहिँ कुन कुन टिमहरू छन् भन्दा मलेसिया, कतार र युएई रहेका छन्। ग्रुप बी अन्तर्गत जापान, कुवेत र नेपाल रहेको छ र ग्रुप सी अन्तर्गत चाहिँ ओमान, पपुवा न्युगिनी र सोमा छ। र यहाँबाट नेपाल चाहिँ ग्रुप बी अन्तर्गत रहेको छ। ग्रुप बीमा कुन कुन टिम रहेका छन् त्यो अघि नै तपाईँले थाहा पाइसक्नुभयो। नेपालसँग चाहिँ कुवेत छ, जापान छ र नेपालको पहिलो गेम कुवेतसँग रहेको छ अक्टोबर 8मा र नेपालको जापानसँग दोस्रो म्याच रहेको छ अक्टोबर 10मा। र दुवै खेल चाहिँ नेपालका लागि निकै महत्त्वपूर्ण र चुनौती पनि छन्। जित हासिल गरेर चाहिँ सुपर सिक्समा स्थान बनाउने लक्ष्यका साथ नेपाल प्रस्थान गरेको छ र नेपालले त्यो सुपर सिक्समा जान्छ पनि, त्यसको लागि हामी शुभकामना दिउँ। र अब कसरी अगाडि बढ्छौँ त हामी भन्दाखेरि समूह चरणमा प्रत्येक टोलीले समूहका अन्य टोलीसँग एकपल्ट खेल चाहिँ खेल्ने गर्छन् र शीर्ष टोलीहरू चाहिँ सुपर सिक्सको चरणमा प्रवेश गर्छन्। सुपर सिक्स चरणमा उत्कृष्ट प्रदर्शन गर्ने उत्कृष्ट 3वटा टोलीहरू चाहिँ 2026 T20 world कपको लागि स्थान पक्का गर्नेछन्। र त्यसैले गर्दाखेरि नेपाललाई शीर्ष स्थानमा हुनको लागि चाहिँ गेमहरू, म्याचहरू उत्तिकै महत्त्वपूर्ण र चुनौती रहेका छन्। र आशा गरौँ सबै टिमलाई सबै गेमहरू, म्याचहरू नेपालले आफ्नो कोल्टामा पार्नेछ र त्यसको लागि शुभकामना दिउँ। र यी खेलाडीहरू जुन खेलाडीहरू छन् उनीहरूले आफूलाई आफ्नो अनुभवका साथ नेपाललाई जित दिलाउन समर्थन राख्छन्, सक्ने क्षमता पनि रहेको छ र यसरी निरन्तर अगाडि बढिरहेको छ र हामी सम्पूर्णको समर्थन साथ आश रहेको छ। हामी यही शुभकामना दिन्छौँ कि नेपाल सुपर सिक्समा पुगोस् र सुपर सिक्समा पुगेपछि उत्कृष्ट 3वटा टोलीहरू चाहिँ वर्ल्ड कप क्वालिफायरमा समावेश हुनेछन्, सेलेक्ट हुनेछन्। त्यसमा नेपाल भर्नुपर्ने हुन्छ। हामी यही शुभकामना दिन चाहन्छौँ। यति भन्दै आजको लागि यति नै। हवस् त, नमस्कार, धन्यवाद। हामीसँगै रहनुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला।